विश्वविद्यालय जहाँ छ, केन्द्रीय कार्यालय जहाँ छ त्यहाँ विद्यार्थी असाध्यै थोरै छन्, तर विश्वविद्यालय जहाँ क्याम्पस खोलेको छ त्यहाँ विद्यार्थीको सङ्ख्या धेरै छ। भनेको सम्बन्धन दिन किन चाहियो भन्दा एउटा स्रोतको लागि विश्वविद्यालय आफूले स्रोत सङ्कलन गर्ने एउटा माध्यम बन्यो। अर्को चाहिँ जहाँ खोल्यो त्यहाँ चाहिँ उपादेयता थियो कि थिएन भन्ने कुरालाई पनि पुष्टि गर्न विश्वविद्यालयले सकिरहेको छैन। त्यसकारण हामीले सम्बन्धन भन्दा पनि विश्वविद्यालय हामीले किन खोल्यौँ, यसको उपादेयता के हो भन्ने पुष्टि गर्नका लागि पनि केन्द्रीय कार्यालय भएकै ठाउँमा विश्वविद्यालयलाई हामीले चाहिँ रिसर्च ओरिएन्टेड बनाउन सक्यौँ भने मात्रै त्यसको उपादेयतालाई हामी पुष्टि गर्न सकौँला, नभए सक्दैनौँ कि। अब हामीले विश्वविद्यालय निर्माण गर्दा सम्बन्धन दिने गरी गरियो भने चाहिँ विश्वविद्यालयको जुन एउटा अन्तर्राष्ट्रिय एउटा परिभाषा हो र जुन एउटा मान्यता हो त्यसलाई चाहिँ हामीले भोलि पुष्टि गर्न सक्दैनौँ कि भन्ने प्रश्न चाहिँ हामी माथि उठेको छ। यो विश्वविद्यालय किन आवश्यक भयो भन्ने बारेमा त्यसमा यहाँले जति सुझाव दिनुभएको छ त्यो सुझावले हाम्रो यो ऐनलाई परिमार्जन गर्दै हामीले परिपक्व बनाउनका लागि थप मद्दत पुग्नेछ। अनुसन्धानमा आधारित विश्वविद्यालयहरूको स्थापना जरुरी छ भन्ने लागेर पछिल्लो समय विश्वविद्यालयहरू सम्बन्धन दिने भन्दा पनि त्यही परिसरभित्रै सबै कुरा प्राप्त हुने गरी विश्वविद्यालयलाई निर्माण गर्नुपर्छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको यो विधेयकलाई परिष्कृत गर्नका लागि समितिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हुँदै संसदमा पेश गरेर समितिमा आइपुगेको छ र समितिले विज्ञहरूको राय लिएर यसलाई परिष्कृत गर्ने गरी काम गर्नका लागि आज यो छलफलले अझ थप हामी यसलाई परिमार्जित गर्दै अगाडि बढौँ। शिक्षा मन्त्रालय मात्रै रहने कि नरहने भन्दा स्वास्थ्य पनि भनेको छ, तर मन्त्रीका हिसाबले चाहिँ सहकुलपति शिक्षा मन्त्री रहने भन्ने छ। किन भन्दा मलाई लाग्छ एजुकेसनको लिडरसिप शिक्षा मन्त्रालयले नै गर्नुपर्छ। योगमाया आयुर्वेद विश्वविद्यालयको ऐन हामीले 78 सालमै बनायौँ, तर त्यसलाई हामीले त्यसको जुन ढङ्गको गठन गरेर अगाडि बढ्नुपर्ने हो त्यो कुरा म गइसकेपछि मात्र गठन भयो। हामीले विश्वविद्यालय निर्माण त गऱ्यौँ, तर विश्वविद्यालय कस्तो बनाउने भन्ने अवधारणा हामीले निर्माण गर्न सकेनौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो गठन गर्ने बेलामा अघि भन्नुभयो कुलपति सहकुलपतिको हिसाबले हामी हुँदैन थियौँ, तर मन्त्रालयको हिसाबले हाम्रो जिम्मेवारी थियो। त्यसकारण गठन त्यसको जुन परिषद थियो त्यो परिषदलाई पूर्णता दिएर परिषदको अध्यक्षसम्म बनाउने कुरामा हामीले भूमिका खेल्यौँ। त्यसमा पनि म त्यसलाई शुभकामना दिएर मात्र निस्केको हो, मैले कहीँ पनि के इन्टरभेन गरिनँ। तर आज के भइरहेछ भन्दा परिषद त बनाइयो, तर हामीले त्यसले फङ्सनल हुन सकेका छैन। मान्य सभापतिज्यू, मान्यज्यूहरू, आज बैठकमा खास गरी विज्ञका रूपमा उपस्थित हुनुभएका सबै आमन्त्रित व्यक्तित्वहरू, मन्त्रालयका सहसचिव लगायत कर्मचारीहरू, कानुन उपसचिवज्यू, समितिका सबै कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा अभिवादन गर्न चाहन्छु। अब आज खास गरी मैले धेरै कुरा भन्ने भन्दा पनि म पनि सुन्नकै लागि यहाँ उपस्थित छु। समितिले यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको यो विधेयकलाई परिष्कृत गर्नका लागि समितिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हुँदै संसदमा पेश गरेर समितिमा आइपुगेको छ र समितिले विज्ञहरूको राय लिएर यसलाई परिष्कृत गर्ने गरी काम गर्नका लागि आज यो छलफलले अझ थप हामी यसलाई परिमार्जित गर्दै अगाडि बढौँ भनेर नै यो छलफल राखिएको छ। मैले यसमा जति आज राय सुझावहरू प्राप्त हामीले गऱ्यौँ यसले हामीलाई अझ यसलाई परिष्कृत बनाउन थप हामीलाई चाहिँ ऊर्जा दियो भनेरै मैले लिएको छु। तर केही जिज्ञासाहरू छन् र म केही चाहिँ स्पष्ट पारौँ भन्ने लाग्यो। अब सैद्धान्तिक कुराहरू मैले संसदमा पनि र समितिमा पनि प्रस्तुत गरिसकेको छु, यो विश्वविद्यालय किन आवश्यक भयो भन्ने बारेमा। त्यसमा यहाँले जति सुझाव दिनुभएको छ त्यो सुझावले हाम्रो यो ऐनलाई परिमार्जन गर्दै हामीले परिपक्व बनाउनका लागि थप मद्दत पुग्नेछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। अब समितिमा आइसकेको विधेयकको बारेमा मैले धेरै राय दिएर यस्तो हुनुपर्छ भन्नुभन्दा पनि मैले केही जिज्ञासामा मात्रै यहाँ स्पष्ट पार्न खोजेँ। पहिलो कुरा, हामीले विश्वविद्यालय कस्तो बनाउने भन्ने सन्दर्भमा मलाई के लाग्छ भने हिजो हामीले जति बेला विश्वविद्यालयहरू खोल्यौँ त्यति बेला विश्वविद्यालय भनेको टिचिङ लर्निङकै हिसाबले खोल्यौँ। तर अहिले पछाडि हामीलाई के लाग्यो भन्दा अब विश्वविद्यालय टिचिङ लर्निङमा मात्रै सीमित हुनु हुँदैन, रिसर्च ओरिएन्टेड हुनुपर्छ। त्यसले गर्दा अनुसन्धानमा आधारित विश्वविद्यालयहरूको स्थापना जरुरी छ भन्ने लागेर पछिल्लो समय विश्वविद्यालयहरू सम्बन्धन दिने भन्दा पनि त्यही परिसरभित्रै सबै कुरा प्राप्त हुने गरी विश्वविद्यालयलाई निर्माण गर्नुपर्छ भन्ने कुराले नै मलाई लाग्छ यो अहिले सम्बन्धन दिनु हुँदैन भन्ने कन्सेप्ट आयो। यो चाहिँ म यहाँहरूलाई अनुभव के सुनाउन चाहन्छु भन्दा हामीले सम्बन्धन दिने भन्ने परिपाटी सुरु गऱ्यौँ भने विश्वविद्यालयहरूको काम सम्बन्धन दिने मात्र हुँदो रहेछ। र भर्खरै मात्र पनि म यहाँहरूलाई अनुभव सुनाउँछु, हामीले धेरै विश्वविद्यालयहरूको बेसी छनौट गर्दा भिजन मिसन हेर्दा के देख्यौँ भन्दा विश्वविद्यालय जहाँ छ, केन्द्रीय कार्यालय जहाँ छ त्यहाँ विद्यार्थी असाध्यै थोरै छन्, तर विश्वविद्यालय जहाँ क्याम्पस खोल्या छ त्यहाँ विद्यार्थीको सङ्ख्या धेरै छ। भनेको सम्बन्धन दिन किन चाहियो भन्दा एउटा स्रोतको लागि विश्वविद्यालय आफूले स्रोत सङ्कलन गर्ने एउटा माध्यम बन्यो। अर्को चाहिँ जहाँ खोल्यो त्यहाँ चाहिँ उपादेयता थियो कि थिएन भन्ने कुरालाई पनि पुष्टि गर्न विश्वविद्यालयले सकिरहेको छैन। त्यसकारण हामीले सम्बन्धन भन्दा पनि विश्वविद्यालय हामीले किन खोल्यौँ, यसको उपादेयता के हो भन्ने पुष्टि गर्नका लागि पनि केन्द्रीय कार्यालय भएकै ठाउँमा विश्वविद्यालयलाई हामीले चाहिँ रिसर्च ओरिएन्टेड बनाउन सक्यौँ भने मात्रै त्यसको उपादेयतालाई हामी पुष्टि गर्न सकौँला, नभए सक्दैनौँ कि भन्ने मलाई लाग्छ। त्यसकारण यसको बारेमा अझै छलफल गरौँ, आजै हामीले यो गरौँ भन्नु परेन, समितिलाई त्यसको पूर्ण अधिकार छ कस्तो बनाउने भन्ने बारेमा। तर पनि अब हामीले विश्वविद्यालय निर्माण गर्दा सम्बन्धन दिने गरी गरियो भने चाहिँ विश्वविद्यालयको जुन एउटा अन्तर्राष्ट्रिय एउटा परिभाषा हो र जुन एउटा मान्यता हो त्यसलाई चाहिँ हामीले भोलि पुष्टि गर्न सक्दैनौँ कि भन्ने प्रश्न चाहिँ हामी माथि उठेको छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा चाहिँ म केही प्रश्नहरू आएका छन् मसँगै सम्बन्धित भएर। पहिलो कुरा अब शिक्षा मन्त्रालय मात्रै रहने कि नरहने भन्दा स्वास्थ्य पनि भनेको छ, तर मन्त्रीका हिसाबले चाहिँ सहकुलपति शिक्षा मन्त्री रहने भन्ने छ। किन भन्दा मलाई लाग्छ एजुकेसनको लिडरसिप शिक्षा मन्त्रालयले नै गर्नुपर्छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य कर्मीहरू खास गरी हामी मिलेर जान पनि सक्छौँ। आयोगमा अहिले हामी शिक्षा पनि छ, स्वास्थ्य पनि हुनुहुन्छ, केही प्रब्लम छैन। तर के हो भन्दा अब भोलि हामीले जस्तो कृषि भन्दा अब कृषि मन्त्री राख्ने कि नराख्ने यस्ता प्रश्नहरू पनि आउन सक्छन्। त्यसले गर्दा यो विषयमा अझै थप छलफल गरौँ, अझै राय लियौँ, आजै टुङ्ग्याउनु परेन। तर मूलत एजुकेसनको लिडरसिप मिनिस्ट्रीका हिसाबले एजुकेसन मिनिस्ट्रीले नै गर्नुपर्छ, त्यो मिनिस्ट्रीको दायित्व हो। आज हामी कता कता डाइभर्ट भइरहेछौँ भने पनि हामीले त्यसलाई एकुमुलेट गर्नुपर्छ र मन्त्रालयले लिड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एक ढङ्गले अब त्यता जानुपर्छ कि भन्ने पनि लाग्छ। अब अर्को कुरा चाहिँ मैले यहाँ जस्तो आयुर्वेद विश्वविद्यालयको बारेमा, योगमाया आयुर्वेद विश्वविद्यालयको बारेमा, योगमाया आयुर्वेद विश्वविद्यालयको ऐन हामीले 78 सालमै बनायौँ, तर त्यसलाई हामीले त्यसको जुन ढङ्गको गठन गरेर अगाडि बढ्नुपर्ने हो त्यो कुरा म गइसकेपछि मात्र गठन भयो। हामीले विश्वविद्यालय निर्माण त गऱ्यौँ, तर विश्वविद्यालय कस्तो बनाउने भन्ने अवधारणा हामीले निर्माण गर्न सकेनौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो गठन गर्ने बेलामा अघि भन्नुभयो कुलपति सहकुलपतिको हिसाबले हामी हुँदैन थियौँ, तर मन्त्रालयको हिसाबले हाम्रो जिम्मेवारी थियो। त्यसकारण गठन त्यसको जुन परिषद थियो त्यो परिषदलाई पूर्णता दिएर परिषदको अध्यक्षसम्म बनाउने कुरामा हामीले भूमिका खेल्यौँ। त्यसमा पनि म त्यसलाई शुभकामना दिएर मात्र निस्केको हो, मैले कहीँ पनि के इन्टरभेन गरिनँ। तर आज के भइरहेछ भन्दा परिषद त बनाइयो, तर हामीले त्यसले फङ्सनल हुन सकेका छैन। त्यसले गर्दा त्यो फङ्सनल हुन नसक्दा त्यो परिषदको मात्र दोष भएन, हामीले पनि त्यहाँ केही न केही समन्वय गर्न आवश्यक छ। तर के समस्या देखियो भन्दा ऐन बन्यो 2 वर्ष अगाडि, ऐनमा स्पष्ट लेखा रहेछ कुलपति 6 महिनाभित्र बनाइसक्नुपर्ने। अब कुलपति 6 महिनाभित्र नबनाउँदाखेरि के देखियो त भन्दा कुलपति नै नभइकन जानुपर्ने हो, किनकि ऐनले 6 महिनाभित्र बनाइसक्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। त्यसले गर्दा मैले उठाउन खोजेको त्यो हरेक संरचना बनाउँदा त्यसको लिडरसिप महत्त्वपूर्ण हुन्छ। लिडरसिप महत्त्वपूर्ण किन हुन्छ भन्दा त्यो संरचनालाई नेतृत्व गर्ने दायित्व नेतृत्वकारी व्यक्तित्वहरूको हुन्छ। त्यसकारण भोलि कसले नेतृत्व गर्छ भन्ने कुराले पनि त्यो संरचनालाई सुदृढ बनाउन सकिन्छ कि सकिँदैन, त्यसको संस्थागत विकास गर्न सकिन्छ कि सकिँदैन, त्यसको निरन्तर हिसाबले त्यसलाई चाहिँ हामी प्रतिबद्ध बनाएर लान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि त्यसमा सम्बन्धित भएर आउँदो रहेछ। त्यसकारण पनि मलाई के लाग्छ भन्दा आज हामी आयुर्वेदको जुन सम्भावना बोकिएको हामीसँग जति पनि प्रचुर सम्भावना छ त्यसको लागि रिसर्च गर्ने राम्रो विश्वविद्यालय चाहिन्छ भनेर हामीले विदुषी योगमायालाई नामाकरण गरेर गयो भने अझ त्यसको महत्त्व, त्यसको ग्राभिटी बढ्छ भनेर सुरु गऱ्यौँ। तर त्यो जुन महत्त्वका साथ संसदले पास गर्यो, संसदले त्यो ऐन पास गर्दा पनि केही केही हाम्रा इम्याचुरिटी देखिए। म आफै पनि संसदमा त्यति बेला थिएँ। किन देखियो भन्दा हामीले यो त योगमाया विश्वविद्यालय हो, अब यो आफ्नो ढङ्गले त्यो सङ्खुवा सभामा बन्ने हो, ठिकै छ भनेर धेरै ध्यान दिएनौँ जस्तो पनि लाग्छ। त्यो किन मैले भनिरहेको छु भन्दा त्यसको जुन संरचनाको व्याख्या गरिरहेको छ त्यो विश्वविद्यालयको रूप त्यसले खास लिन सकेको छैन।
किन भन्दा त्यहाँ अनुदान आयोगको पनि प्रतिनिधित्व छैन, त्यहाँ अर्थ मन्त्रालयको पनि प्रतिनिधित्व छैन, अथवा सरकारभन्दा पर अटोनोमस हिसाबले हामीले सोचेछौँ। त्यसले गर्दा अटोनोमस भन्ने कुरालाई, स्वायत्तता भन्ने कुरालाई कसरी बुझ्ने भन्ने कुरा पनि हाम्रो बहस छलफलको विषय बनाउनुपर्छ। स्वायत्तता भन्ने कुरा स्टेटको गभर्निङ युनिटको रूपमा हामीले विश्वविद्यालयलाई कसरी अगाडि बढाउने भन्ने एउटा लङ टर्म डिस्कोर्सको विषय छ। यसमा आज हामी नजाउँ, तर यहाँहरूले दिनुभएको जुन सुझाव छ त्यो सुझावलाई आगामी दिनमा हामीले ऐन मार्फत कसरी अवलम्बन गरेर जाने भन्ने कुरामा चाहिँ हामीले केही न केही डिसिसन गर्नुपर्छ। र म यो सम्मानित संसद समक्ष, यो समिति समक्ष के अनुरोध गर्न चाहन्छु भने विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी यो ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु म। किनभने केही न केही ऐनमा व्याख्या गर्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौँ। अहिले हामीलाई अब शिक्षाविद खोज्नु पर्यो भने हामीले नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो, त्यो ऐनमा जे लेखा छ त्यसको आधारमा हामी अब शिक्षाविदको परिभाषा गर्न सक्छौँ। विश्वविद्यालयको ऐन किन स्वायत्त छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। भनेपछि अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका अहिले गतिविधिहरू छन्, खास गरी म त त्यसलाई राजनीतिक भन्दिनँ, अराजनीतिक गतिविधिहरू छन्, त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको के हो त स्ट्याटस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो ऐनमा व्याख्या गरौँ, जुन कुरा आएको छैन यो ड्राफ्टमा। त्यसको लागि समितिलाई म अनुरोध गर्न चाहन्छु र म धेरै कुरा भन्नुभन्दा पनि जति विचारहरू आएको छ यी विचारहरूलाई हामी ग्रहण गरेर छलफल गरेर अगाडि बढ्नेछौँ। समितिले पनि त्यो अनुसार पक्कै हामीलाई निर्देश गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा, मैले विचार यहीँ अन्त्य गरेँ। धन्यवाद।